दर्शकले पनि ठिक ठिक मागौँ, म भन्छु। त्यसकारण सबभन्दा ठुलो हो हाम्रो नैतिकता र थानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालका बनाइदिए लोकगीतको। कतिको आनन्द। लुगा अर्कै खालको नाङ्गो भुतुङ्गो छ, शब्द अर्कै छ, उहाँको पनि दोष छैन नि, दर्शकले मागे यस्तै चाहियो भन्दै
लागि जसले काम गर्यो त्यसलाई जहिले पनि जनताले साथ दिनेछ। जनतामुखी हुन पर्यो कलाकार। नेताहरूलाई मैले बारम्बार भनेको छु, मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस्। पछिल्लो समय म क्यानाडामा थिएँ, यसपटक देउसी भैलो म कृष्ण कँडेलसँग मैले सहकार्य गर्न पाइनँ। मेरो छोरीको
ती ठाउँमा पुग्ने को यात्राको नाम हो इन्द्रेणी। सायद यो इन्द्रेणीको यात्रामा म यति वर्षसम्म 10 वर्ष नायकको एउटा मात्र कार्यक्रम हो, उही पनि बाजागाजासहित विषयवस्तुसँग हरेक मौलिकतालाई मुख्य पृष्ठमा राखेर मेची महाकाली पुग्छौँ। र आज आइपुग्दा मलाई अत्यन्तै खुसी लागेको छ। कमला बहिनी आजको प्रमुख आजको हिस्सेदार हुनुहुन्छ यो सबैलाई यहाँ जोडाउनेमा। यदि कमलाको यो दमदार यो प्रस्तुति थिएन भने सायद तपाईँहरू पनि आउनुहुन्थेन र उहाँलाई किन आजै गर्नुभयो यो गिनेस बुकमा नाम लेखाउनका लागि भनेर तपाईँहरूले सोध्नुहुन्थेन। त्यो किन आउनुभयो भने तपाईँहरू पनि आउनुभयो, हामी पनि आइयो, त्यो कारण केही छ होइन। त्यस कारण कमला बहिनीलाई अहिलेसम्म मैले 3 पटक मात्र बोलाएको छु, किनभने पढ्ने विद्यार्थीलाई पटक पटक बोलाएर भोलि 2-4 दिन हिरो हुने यो देशमा प्रशस्त भए, दीर्घकालीन हिरो हुने मानिसको खोजीमा थिए इन्द्रेणी। निरन्तर सदा सदा अजम्बरी हुने योगदान र कीर्तिका लागि इन्द्रेणी त्यो खोजीमा छ। त्यस कारण यस्ता होनहार चिने के अर्थ? आँखामा नबिक्नुहोस्, जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरे केही फरक पर्दैन। अमरसिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुँवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। त्यसकारण हामीले सोचौँ। त्यसकारण साथी हो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ नि। हाम्रो संस्कृति भनेको प्राण हो, प्राणका लागि सबै जुटिया छन् साथीहरू। यही पनि कृष्ण कँडेलले यसो रिसेर मलाई भनौँ भनेर नहाल्नुहोस्। सम्मान गरौँ। 24 घन्टा चाहिन्छ, हामी नैतिकवान चाहिन्छ। हामीहरू आफ्नो कोडी सुप्पाले तोडी गरौँ न, आफ्नै मान्छेलाई खुइल्याउन किन लाग्छौँ? आफ्नै पार्टीकोलाई, आफ्नै साथीलाई, आफ्नै संचारले संचार मान्दैनौँ, हो कि होइन? ऋषि धमला प्राइममा छ भने हिमालय टिभीको नाम लिन जात गए जस्तो मान्नुहुन्छ, अनि संस्कार आउँछ।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो, त्यो चाहिँ हो है, सही आयो।
अन्नपूर्णको नाम लिँदा जात गए जस्तो मान्नुहुन्छ, अनि के सिक्ने? पछिल्लोचोटि अर्को भाइसँग गाउनुभयो, यति राम्रो उहाँसँग विकास छ। तपाईँलाई म यति नमस्कार गर्छु नानी, तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मोड फेरिदिनु भएको छ। पहिला मैले मौलिकतामा हिँडिराख्दा ऊ शङ्कर विशीजीहरूको के दोष, गीत थानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालका बनाइदिए लोकगीतको। कतिको आनन्द। लुगा अर्कै खालको नाङ्गो भुतुङ्गो छ, शब्द अर्कै छ, उहाँको पनि दोष छैन नि, दर्शकले मागे यस्तै चाहियो भन्दै। त्यसकारण दर्शकले पनि ठिक ठिक मागौँ, म भन्छु। त्यसकारण सबैलाई यति भन्दै यो देश हाम्रो सबभन्दा ठुलो हो, संस्कृति सबभन्दा ठुलो हो, हाम्रो नैतिकता र इमान्दारिता सबभन्दा ठुलो हो। कृपया मलाई मेरा गल्ती छन् भने आउनु होला, मान्छेका गल्ती हजारौँ हुन्छन्। म त रात दिन खट्या छु, तपाईँले कति देख्नु भएको छ। मेरो घर परिवारको लागि समय दिनेमा त म चुकिसकेको छु नि त, खै कति।
कमला घिमिरे र नेपालको गीत र सङ्गीतको कुरा गर्दाखेरि, लोक भाकाको कुरा गर्दाखेरि, लोक संस्कृतिको कुरा गर्दाखेरि, लोक शैलीको कुरा गर्दाखेरि र हाम्रो देशमा पछिल्लो पुस्ताले नेतृत्व गरेको कृष्ण कँडेलको कुरा गर्दाखेरि, पछिल्लो पुस्ता अहिले युवा पुस्ताको ढुकढुकी लोक भाका र लोक संस्कृतिको लागि रक्षाको लागि देशभरि घुम्ने, एकदम जनताको मनमा बस्ने, जनताको प्रिमर्कालाई जहिले पनि आफ्नो विषयवस्तु बनाउने, इन्द्रेणीमा ल्याउने र हरेक प्रतिभा देखाउने कृष्ण कँडेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो अभियान लगातार अगाडि बढिराखोस् र नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। जनताको लागि जसले काम गर्यो त्यसलाई जहिले पनि जनताले साथ दिनेछ। जनतामुखी हुन पर्यो कलाकार। नेताहरूलाई मैले बारम्बार भनेको छु, मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस्। पछिल्लो समय म क्यानाडामा थिएँ, यसपटक देउसी भैलो म कृष्ण कँडेलसँग मैले सहकार्य गर्न पाइनँ। मेरो छोरीको उपचारको लागि, एरिकाको उपचारको लागि म क्यानाडा पुगेको थिएँ। त्यहाँ मैले डाक्टरहरूसँग परामर्श गरेँ र म यो सीमाको कुरा चाहिँ म काठमाडौँ आइसकेपछि सुरु भयो।
लिपुलेकको कुरा किन भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ। म अलिकति लिपुलेकको बारेमा, कालापानीको बारेमा अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भएको छ, बहसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा अथवा अहिलेको अवस्था नेपालको नेताहरूले छ, पहिलोपटक नेपालको इतिहासमा हामीले विगतमा धेरै किसिमको बहस गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ। तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा, सीमाको बारेमा, यसको समाधानका उपायहरू भारतीय प्रधानमन्त्रीसँग कसरी डिल गर्ने त, राजनीति लेभलमा, कुटनीति लेभलमा कसरी वार्ता सुरु गर्ने त, सचिव स्तरीय वार्ता हुँदैछ। र म दुवै देशको साँच्चीकै भनिने नेताहरूलाई आग्रह गर्न चाहन्छु, भारत र नेपालका दुवै नेताहरूलाई अहिलेको अवस्थामा तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस्, ओली र मोदी कालापानी फिर्ता गर्नलाई सहमति गर्नुहोस्। मेरो आग्रह छ दुवै प्रधानमन्त्रीहरूलाई, किन भन्दाखेरि यो राजनीति लेभलमा यसको समस्याको समाधान गर्नुपर्छ पहिला, किनभने हामीसँग जुन किसिमको डकुमेन्टहरू छ नेपालीसँग, कालापानी नेपालको भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेको छ। त्यसैले कूटनीतिक लेभलमा दूरदर्शी भएर डिल गर्नु आजको आवश्यकता हो। म त्यतातिर हाम्रो सञ्चारकर्मीले राष्ट्रियताको बारेमा, जनताको जनजीविकाको बारेमा, लोकतन्त्रको बारेमा, स्वतन्त्र प्रेसको बारेमा, विधिको शासनको बारेमा, कानुनी राज्यको बारेमा कहिले पनि कोहीसँग पनि सम्झौता गरेको छैन। ऋषि धमलाले पनि कोहीसँग पनि कहिले पनि सम्झौता गरेको ढुक्क आउनुहोस् तपाईँहरू। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर सबैको लागि आज सर्वप्रिय कलाकार जसरी कमला सानो उमेरमा हुनुभएको छ, भविष्यमा जसरी नारायण गोपाल आज बितेर गए पनि सबैको मनमा नारायण गोपाल छ। मलाई लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरेलाई राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, कला र कला छ, त्यो अभूतपूर्ण छ, हामीले नसोचेको छ। त्यसैले हामी सबै नेपालीलाई अमेरिका यतिखेर क्यानाडामा छ र म कमला घिमिरेको लागि साँच्चीकै एलिजाले पनि अहिले भर्खरै फोन गर्नुभएको छ, उहाँलाई जीवनभर सहयोग गर्ने हामी प्रण गर्दै यस्तो प्रतिभा अरू पनि धेरै छन्, अरूलाई पनि रिपोर्टर्स क्लबमा ल्याएर कृष्ण कँडेलजी सञ्चारकर्मीको एकता आजको आवश्यकता हो, त्यो आवश्यकता रिपोर्टर्स क्लब नेपालबाट उद्घोष गर्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार।